Tagera Ningwaphumanghe सेवारो। हाम्रा भक्तजनहरू, देश विदेशबाट पाल्नुभएका हाम्रा सहयोगी मित्र भक्तजन र पत्रकार र सुरक्षाबाट खटिनुभएका, राज्यबाट खटिनुभएका प्रशासन र हामी आज बडा रमाइलो साथ यो कार्यक्रम सम्पन्न हुन लागिराखेको छ। अब यो महत्त्वपूर्ण भूमि, यो पवित्र भूमि, यस भूमिमा हामी जम्मा भएका छौँ र सधैँ पनि जम्मा हुने भएर आइराखेका छौँ। अब यो भूमि भनेको तपाईहरूको शिर, तपाईहरूको चोलुङ, यहाँ हामी राजमन्त्रीहरू, गाउँपालिका अध्यक्षज्यूहरू, नगरपालिकाका अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, सम्पूर्ण तपाईँहरू यहाँ भेला हुनुभएको छ र यो भनेको तपाईँको शिर हो, तपाईँहरूको चोलुङ हो र यसलाई हाम्रो मुन्धुमी भाषामा के भन्छ भन्नुहुन्छ भने तुतुकेन तुम्याहाङ चोलुङ, या लागे सोहाङमा चोलुङ, नारिकेन थाङबेन चोलुङ, सिसाकेन मिन्चिन चोलुङ। हामी यो चोलुङमा सबै भएर हामी आफ्नो दुःखी शोकका कुराकानी पनि गर्छौँ र देशको कुराकानी पनि गर्छौँ, धर्मको कुराकानी पनि गर्छौँ। र तपाईँहरू यसरी पालिदिनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। र यसमा तपाईँहरू आउनु भएर तपाईँहरूको मनोआकाङ्क्षा, तपाईँहरूको मनोकामना जो सोचेर आउनु भएको छ त्यो कुरा उनी तागेरा निङवाफुमाले तपाईँहरूले पूर्ण गरिदिनुहुन्छ। तपाईँहरूको आफ्नो समस्याहरू, हरेक समस्याहरूलाई लिएर राख्नुहुन्छ। ती कुराहरू पनि माङबाट तपाईँहरूलाई शक्ति पाउनुहुन्छ, सिद्धि पाउनुहुन्छ र तपाईँहरूको मनोकामना, इच्छा, आकाङ्क्षा पुरा हुन्छ। र हामी सबै हामीले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो संस्कृतिहरूलाई हामीले उत्तर उन्नतिको प्रगति हुँदै जान्छ र हामीमा रहेका विभिन्न रोग व्याधिहरू, दिन दशाहरू, ग्रह दशाहरू पनि शान्ति भएर जान्छ। र हामीले यो बल मागेका छौँ र मैले सधैँ भन्ने गरेको छु, यो बाङ्गेन्ना चोलुङ भनेको तपाईँ हामी सबैको लागि हो, मेरो एउटा नाम मात्रै हो, यसको उपलब्धि तपाईँहरूको हो र यो भन्न म चाहन्छु। र यहाँ सबै ठाउँ, सबै मुलुकबाट पाल्नुभएको छ प्रतिनिधिको रूपमा। अब हामीले यो बाङ्गेन्ना चोलुङ देशभरि र अन्तर्राष्ट्रिय जगतमा पनि सबै मनाइराखेको छ र तपाईँहरूको शिर उठेको छ, तपाईँहरूले शक्ति पाउनु भएको छ। र हामीले संसारमा र समस्या पनि आउँछ कहिले, र हामीसँग डर भएको चाहिँ के हो छ त भन्दाखेरि विश्वयुद्ध पो भइहाल्छ कि हो भन्ने कुरा हाम्रो शङ्का छ। र विश्वयुद्धको लागि पनि हामीले शान्तिको निमित्त ईश्वरसँग प्रार्थना गर्नुपर्छ। र हाम्रो त सानो मुलुक हो, हाम्रो देश त सानो राष्ट्र हो, हामी सबै बाँच्नुपर्छ। र मसँग यहाँ आएर आशीर्वाद माग्नेहरू सबैले पाइराखेका छ। म मन्त्री हुन्छु गुरु भनेर आउँछ, मन्त्री भइराखेका छ। अब सबभन्दा पहिला यहाँ मन्त्री माग्ने आउने चाहिँ गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो। मैले हेरेँ, मलाई माया लाग्यो। राजनीति गर्दा गर्दा बुढो भयो, तपाईँ सास रहन्जेल तपाईँले प्रधानमन्त्री पाइरहनु भनेर भने उहाँले पाउनुभयो। त्यसको नेक्स्टमा ओलीजी आउनुभयो, उहाँलाई पनि पाउनुभयो, अहिले मन्त्री नै भन्नुभएको छ। र हामीले यो अलौकिक शक्ति छ, यसमा यो अलौकिक शक्तिले गर्दाखेरि हामीले मागेको कुरा चाहिँ पाइराखेका छौँ। तर म एउटा अनुरोध के गर्नु चाहन्छु भने पाइन्छ, त्यो शक्ति पाइन्छ, अनुकूलता हुन्छ, शक्ति प्राप्त हुन्छ, लक्ष्यमा पुगिन्छ। तर राम्रो त्यो लक्ष्यमा पुग्दाखेरि चाहिँ राम्रो जान्नुपर्छ, बुझ्नुपर्छ। जानिएन बुझिएन भने उहिले देवताहरूको पालामा भस्मासुरको कथा छ, त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि आशीर्वाद पाएर जानेहरूले पनि अलिक बुझ्नुहोला भन्ने मेरो अनुरोध छ। किनभने म एउटा कथा सुनाउँछु। भस्मासुरले वरदान माग्यो। वरदान माग्दाखेरि महादेवसँग माग्यो। महादेवले वरदान दियो, म जसको शिरमा हात राख्छु त्यो समाप्त होस्, त्यो भस्म हुने शक्ति माग्यो। अनि अन्त्यमा हेर्दै जाँदा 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 अन्त कैलाशमा पार्वती चाहिँ राम्रो देखिए। राम्रो देखेपछि अब त्यही महादेवको शिरमा हात राखेर भस्म पारेर पार्वती लान्छु भन्ने कुरा उसको आत्मामा आयो। त्यो आत्मामा आयो, त्यो नराम्रो आत्मा आयो। पछ्याउँदा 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 अनि महादेवले संसारमा पानी पराउने उसको जिम्मेवारी देवताहरूको पालामा, र पानी पराउने जिम्मेवारी, पानी पर्दैन, पृथ्वीमा आगो उठ्न थाल्यो, जहाँ धुवा धुलो मात्रै उठ्न थालेको। महादेव कता गयो भनेर खोज्दाखेरि त माथि विष्णुले आँखा लगाएर हेर्दाखेरि त कुदेको कुदेकै रहेछ। अनि विष्णुले त्यो चलनधार भस्मासुरलाई दर्शन दियो। अनि के गरेको भन्दाखेरि होइन, मैले वरदान यो पाएको छु र यो भस्म गरेर उसको श्रीमती लैजाउँ भनेर भनेको भनेर भन्दाखेरि होइन, त्यो परीक्षण गर्नुपर्छ, तिमीले परीक्षणै नगरी कुद्छस् भन्दैछ। परीक्षण गर्नुपर्छ, आफ्नो हात मात्रै शिरमा राख्नुपर्छ, अनि परीक्षण हुन्छ, अनि मात्रै प्रयोग हुन्छ त भनिदिएपछि उसको हातमा हात शिरमा राखेपछि आफै भस्म भयो। त्यहाँदेखि यसलाई त्यसको नाम भस्मासुर भन्छ। त्यस कारणले मनबाट पाइन्छ, नपाइने कुरा हुँदैन। तर भस्मासुरको इतिहासले दोहोऱ्याउनु हुँदैन, म यो भन्छु। र म सबैले दिने गरेको छु। यहाँ सबै पार्टी, सबै जाति, सबै खाले पार्टीहरू छन्। मैले भन्ने गरेको छु, सबै पार्टीहरू मेरो मित्रता हो, मैले भन्नु केही छैन। मैले आशीर्वाद दिएर पार्टी जन्मेका हुन्, नेपाल आमाको बच्चाहरू हुन् र मेरो विरोध छैन। त्यस कारणले सबै पार्टीमा सम्मान अधिकार हुन्छ मेरो, सम्मान आशीर्वाद हुन्छ मेरो। र त्यस्तै हाम्रो भक्तजनहरूमा सबै हाम्रो भक्तजनहरू कोही गाउँपालिका अध्यक्ष हैन, कोही के को अध्यक्ष, के को विभिन्न खाले अध्यक्षहरू भइराखेका छन्, मेरो आशीर्वादहरू भइराखेका छ। र म यो कुरा तपाईँहरूलाई सुनाउँदै अब म पुरानो एउटा कथामा लाग्छु, महागुरुको जीवनी।
महागुरु फाल्गुनन्द लिङ्देनज्यू नेपालको पूर्वी भागमा यही चुक्ची लम्बा डाँडा गाउँमा जन्म लिनुभएको हो र उहाँको बाल्य अवस्थाको नाम फलाम सिंह थियो। किनभने धेरै भई जन्मियो, धेरै भई मर्यो, यो नमरोस् भनेर फलाम जस्तै डराओस् भनेर फलाम सिंह भनेर नाम राखेको थियो। रहँदा बस्दा पछि पल्टने जीवन भएर उहाँको दाजुमाइला चाहिँ पल्टन जानुभएको थियो। अनि पछि महागुरुलाई पनि उसको दाजुमाइलालाई उता पल्टनतिर ताने र त्यसैमा विश्वयुद्ध भयो। विश्वयुद्ध हुँदाखेरि महागुरु हल्ला भइसकेको थियो। उसको जवानहरूले, महागुरुले उसको जवानहरूले भने, हेर जवान, सरकारको हुकुम मान्नुपर्छ, नुनको सहयोग त हुनैपर्छ, तर हामीले जापान जर्मनको त के खाइदिएको छैनौँ, त्यस कारणले तपाईँले फायरिङ गर्दाखेरि चाहिँ कि जमिनमा हान कि आकाशमा हान भन्ने निर्देशन दियो। र उसको ग्रुपहरू अगाडि बढ्यो। बढ्दाखेरि त्यहाँ युमा सम्बन्धी युमाले एउटा शक्ति दिएको छ। त्यो शक्ति कस्तो दियो भने त्यो जाने उसको टिमबाट जाने फौजीहरूले त्यो सबै देखेको छ र दुश्मनबाट आएका बम बारुद गोला सबै एउटा बुढी मान्छेको थुप्सेमा पसेको देखेको छ। बुढी मान्छे चाहिँ उनीहरूको अगाडि अगाडि हिँडिराखेको, त्यो बम बारुद गोली आएकाहरू सबै उसको थुम्सेमा जम्मा गरेको उनीहरूले दृष्टि देख्छ। र अनि उहाँको टिम चाहिँ गोली बारुद केही घाइते नभई उनीहरू क्याम्पमा फर्किन्छ। र सत्य भन्ने कुरा त्यस्तो क्या, भोलि गएर संसार अन्त अन्तमा छ, हेर्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले राम्रो सोचिराख्नुहोस्। संसार भनेको विश्वयुद्धको छेड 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 छेडमा पुगिसकिएको छ र विश्वयुद्ध भयो भने भोलि हामीले पनि बम लाग्न सक्छ, हामीले अनेक बिखहरू लाग्न सक्छ। त्यस कारणले विश्व शान्ति मानव एकतामा हामी एकता भएर हामी लागौँ कि त्यो शान्ति गर्न सकिन्छ। मैले पहिले मेरो भविष्यवाणी भनेको छु, संसारमा एउटा ओतलो एउटा के हो आउँछ, तर म त्यो मिलाएर मात्रै म पनि जान्छु कि भन्ने मलाई आशा लागिरहेको छ। त्यस कारणले तपाईँहरू बचाउनु मैले खोजिराखेको छु र हामी अब युद्धको सङ्घर्षमा पुगिराखेका छौँ र जननेताहरू, जनताको सेवा गर्ने राजनीतिक कर्मीहरूलाई पनि के अनुरोध गर्न म चाहन्छु भने हामी सबैले संयमता, स्थिरता, शान्ति अपनाउँ, राज्यलाई पनि शान्ति राख्ने, जनतालाई पनि शान्ति राख्ने। हुन त राजनीति भनेको गजङ बुजङ हुन्छ, नारा जुलुस हुन्छ, दुनियाँ हुन्छ, तर त्यसलाई शान्ति गराउनेपट्टि जानुपर्छ भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि हामी सबै भक्तजनहरू विश्व शान्ति कसरी गर्न सकिन्छ यसमा ध्यान लाग्नुपर्ने स्थिति आइसक्यो। अब तपाईँ सम्झिनुहोस्, अब हामी दुई देश ठुला ठुला नेताहरूका ठुलो ठुलो राष्ट्रका बिचमा छौँ। त्यसले गर्दाखेरि हामी कसरी बाँच्ने हो, हाम्रो विश्व शान्ति मानव एकतालाई कसरी अगाडि लाने हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई चिन्तन लिनुहोस्। म यो कुरा तपाईँसँग हातै अल्प गर्न म चाहन्छु। र अब सुरु भयो विश्वयुद्धको, छैटौँ विश्वयुद्धको युद्धको नमुना आइसकेको छ। भोलि युद्ध भइगयो भने अवस्था कस्तो रहन्छ भन्नुहुन्छ भने रेल कुद्दैन, हवाईजहाज उड्दैन, हेलिकप्टर उड्दैन, पानी जहाज चल्दैन। अमेरिका जाने अमेरिकामै रहन्छौँ, नेपाल रहने नेपालमै रहन्छौँ, भुटान रहने भुटानमै रहन्छौँ। त्यस्तो हुन्छ क्या अप्ठ्यारो कुरा। र त्यसमा मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ विषादी भएका बमहरू छोड्यो भने हामी निन्द्रामै मरिसक्छौँ। र त्यस्तो बम छोड्ने ज्ञान चाहिँ उहाँहरूमा पनि नहोस्। विश्व शान्ति, मानव एकता, संसारको मानवहरू कसरी जोगाउने भन्ने कुरा चाहिँ यिनीहरूमा हाम्रा ठुला नेताहरू, ठुला विद्वानहरूमा यो ज्ञान आओस् भन्ने मेरो पनि प्रार्थना गर्न म चाहन्छु।
र तपाईँहरूले हामीले यस थलोमा म सधैँ भन्ने गरेको छु, यस स्टेजदेखि भन्ने गरेको छु, तपाईँहरूले सबै हामी सुर्ता उठ्दा बस्दा ईश्वरलाई मनलाई सम्झिनु। तपाईँले मनलाई रक्षा गर्छ, तपाईँको अङ्गलाई रक्षा गर्छ। र हामी जे जे खाए पनि पिए पनि त्यसलाई समय मिलाएर, टाइम मिलाएर, टाइम टु टाइम मिलाएर तपाईँहरूले टाइममा मात्रै खाने। हामी माछा मासु मांस नखाने हामी खाँदैनौँ, खाने र पनि समय मिलाएर खाने, जहाँ भेटायो त्यहाँ खाने होइन, त्यसमा पनि विषादी छ। अब राँगाको मासु खानेलाई त्यो राँगाले औषधि गर्नै पर्छ, नमिलेको दबाई दिनै पर्छ, त्यो विषादी छ, त्यसले पनि हामीले असर गरिराखेका छ, राम्रो शरीरले असर गरिरहेको छ। अब सागसब्जी नखाइ हुँदै त्यहाँ विषादी हाल्नुपर्छ, विषादी नहाली हुँदै र त्यसले पनि हामीले असर गरिरहेको छ। अनि हाम्रो आयु छटिँदै गइराखेको छ। विभिन्न खालको रोगहरू, अब हिँड्यो कि क्यान्सर, बस्यो कि क्यान्सर, अहिले विभिन्न खालका रोगहरू उत्पत्ति भइराखेको छ। यसले गर्दाखेरि हाम्रो शरीरलाई र विचारलाई पवित्र राख्नु लागि स्वच्छ बनौँ, पवित्र बनौँ, यही तपाईँहरूलाई म अनुरोध गर्न म चाहन्छु। विश्व शान्ति मानव एकताको धर्ममा हामी लागौँ, सबैले यो धर्मलाई अँगालेर जाउँ। हामी गाउँघरमा झगडा मामला गर्ने, गाउँघरमा अनेक कुटाकुट गर्ने, कोही बुढी कुटेर मार्ने, कोही बुढा कुटेर मार्ने, यस्तो क्रोध घमण्ड अहङ्कारलाई हामी पर सारौँ। यो नै हाम्रो महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्नु चाहन्छु। हामी हाम्रो समाजमा विभिन्न खाले छ, विभिन्न विचारका छ, विचारहरू धेरै खालेहरू हुन्छ, तर स्वच्छ विचारलाई मात्र अगाडि बढाउँ। म यो कुरा तपाईँसँग निवेदन गर्न म चाहन्छु। र मेरो भक्तजनहरू, तपाईँहरू अहिले संसारभर तपाईँले हेरिरहनु भएको छ। संसारमा कुरा यो छ र अहङ्कार क्रोध घमण्डले विश्व नै यहाँ समाप्त हुने स्थिति छ। यसले गर्दाखेरि कोही पैसाको घमण्ड गर्ने, कोही हतियारको घमण्ड गर्ने, के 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 को घमण्ड गर्ने, घमण्डले विश्व नै समाप्त हुने स्थिति आइसकेको छ। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता, हामी एकता भनेर जाने, विश्व शान्ति अगाडि बढाएर जाने, हामी यसरी जाउँ भन्ने तपाईँहरूले निवेदन गर्न म चाहन्छु। र म यस कार्यक्रममा तपाईँहरू अब सहभागी हुनुभयो, संसारभरबाट आउनुभएको छ र त्यसले गर्दाखेरि मैले पनि भन्नै पर्छ। त्यसले गर्दाखेरि हामी एकता बनौँ, विश्व शान्ति मानव एकता बनेर जाउँ, विश्व शान्ति कसरी हुन्छ भन्ने अध्ययन गरेर जाउँ। यसपट्टि यो दर्शनपट्टि हामी बढ्यौँ भने हामीले पृथ्वीलाई जोगाउन सक्छौँ। पृथ्वी जोग्यो भने हामी जोगिन्छौँ र हामी जोग्यौँ भने पृथ्वीमा भएका मान्छेहरूले राज्य गर्छन्, के के गर्छन्, उनीहरूले चयन गर्नु मौका पाउँछ। तर हामी जोग्यौँ भने त्योहरू हुँदैन। यसले गर्दाखेरि म तपाईँलाई यही कुरा सुनाउन म चाहन्छु। हुन त मेरो निम्ति, मेरो लागि मान्छेले विभिन्न विरोध गर्छन्, के के गर्छन्, म त्योपट्टि म छुइनँ, म विरोध पनि गर्दिनँ। भोलि बाटो यही हो, यही आउनुपर्छ, कहीँ जानु पर्दैन। र त्यसले गर्दाखेरि किरात धर्मले यो नीति, यो दर्शन बोकेको छ। तपाईँले यसमा तपाईँहरू लाग्नुहोस्, समयमा समावेश भएर जानुहोस्, यसमा ज्ञान खोज्नुहोस्, ज्ञानको भण्डार छ, यो भण्डार पत्ता लगाउने काम गर्नुहोस् तपाईँहरू। म यो कुरा म तपाईँहरूलाई अनुरोध गर्नु म चाहन्छु। र अहिले विकसित भएर मान्छेहरू पृथ्वीमा लडाइँ हुने लडाइँ हुने भएको हुनाले ऊ मङ्गलमा गएर बस्ने, चन्द्रमामा गएर बस्ने कल्पना गरिसकेका छ। मान्छे उडा त्यहाँ लगेर राख्ने सुट लिइसकेका छ। तर के हुन्छ भने पृथ्वी जस्तो त अलि हुँदैन। त्यसले गर्दाखेरि हामीले पृथ्वीमै हामी सुधार ल्याउनुपर्छ। म यो भन्छु तपाईँहरूलाई। त्यसले गर्दाखेरि म अब तपाईँले यसो आएर तपाईँले यो ठुलोमा तपाईँले नाच्नुभयो, उफ्रिनुभयो, कराउनुभयो, गाउनुभयो, होइन? अब शक्ति मान्नुभयो, त्यो शक्ति तपाईँले पाउनु भएको छ। मैले अघि भनेको छु, चुलोङ मालिकेन थाङ्बेन चुलोङ सिसाके मिन्छिन चुलोङ तुतुकेन तुम्याहाङ चुलोङ, तुम्याङहरू हिजो आएर गए यहाँ उनीहरूको चोलुङ उनीहरूको शिर उठे, जीवन शिर उठ्यो र उनीहरूले माग गरेको, उनीहरूले सोचेको कुराहरू दैविक एउटा यो शक्तिले प्राप्त हुन्छ, सिद्धि मिल्छ, शक्ति मिल्छ। यसले गर्दाखेरि तपाईँहरू यी कुरा अनुरोध गर्नु म चाहन्छु। र एउटा कुरा भन्छु, तपाईँहरूको शरीरलाई पवित्र राख्नुहोस् र तपाईँहरूलाई खानेकुराहरूमा, पिउने कुराहरूमा तपाईँले एकदम विवेक राख्नुहोस्। यी कुरा तपाईँलाई अनुरोध गर्नु म चाहेँ। र म अब हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू, हाम्रो नगरपालिकाका अध्यक्षज्यूहरू त पाल्नु भएको थियो, हाम्रो रक्षा मन्त्री पाल्नुभयो, मलाई धेरै खुसी लाग्यो। हाम्रो राज्यले, हाम्रो मुलुकले हाम्रो जनताहरूलाई सुविधा दिलाउनुपर्छ र ज्ञान दिनुपर्छ, शिक्षा दिनुपर्छ। अब हरेक कुरामा ज्ञान र शिक्षाको आवश्यकता पर्छ र हामी खानुपिनुमा पनि विवेक राख्नु पर्यो। म के भन्छु भने हाम्रो मुख्य कुरा, म त आफ्नै जातिहरू अलिकति गाली गर्ने गरेको छु। हाम्रो लिम्बूहरू या थुङहाङहरू हामी यति जम्मा जाँडासी खाँदै यति जम्मा भयो भने त यहाँ लक्क परेर यहाँ धुलो धुलो हुन्थ्यो क्या। तर तपाईँहरू हेलाउनु हो, अहिले तपाईँहरू एकदम शान्त रूपले, शान्त रूपले शान्ति जग्गा कस्तो रहेछ, शान्ति भन्ने कुरो कस्तो रहेछ भन्ने कुरा तपाईँले कमसेकम त अनुभव गर्नुभएको छ, अनुभव गर्नुभयो। म यो कुरा मैले सम्झेको छु। यसले गर्दाखेरि अब हामीले शान्तिको बाटोले पछ्याउनुपर्छ। हाम्रो जात त के हो भने बिहा हुँदा पनि बाज्नै पर्ने हो, नबाजी हुँदैन। सधैँ हुँदा पनि बाज्नै पर्ने हो, नबाजी हुँदैन। हाम्रो त परम्परा जस्तै हो। यसलाई अलिकति हामीले समाधान गरेर यसलाई बिस्तारै सच्याएर सुधारेर लानुपर्छ। तपाईँहरू यहाँ आएपछि बस्नुभएको छ, आनन्दसँग बस्नुभएको छ र तपाईँहरू यहाँ विभिन्न पार्टीका हुनुहुन्छ। नेताको कुरा गर्ने हो भने, राजनीतिक कुरा गर्ने हो भने विभिन्न खालका राजनीतिहरू भोगेर बस्नुभएको छ। तर यो शान्ति ठाउँमा त कमसेकम तपाईँले एकछिन भए पनि शान्ति त भोग्नुभयो नि तपाईँले हो। र जे पनि यसरी शान्तिमा लानुपर्छ, यसरी हामीले सम्झिनुपर्छ। यही कुरा तपाईँलाई अनुरोध गर्नु चाहेँ। र अब म तपाईँहरूसँग कुराहरू लामो छ। महागुरुले के भन्नुभएको छ भने 88 सालमा सतथुमहरू जम्मा भेला गर्यो लभरेकोटीमा। त्यति बेला कङ्ग्रेस कम्युनिस्ट त थिएन है, त्यति बेला समाजवाद भन्ने पनि थिएन, के वाद भन्ने पनि थिएन। तर महागुरुले त्यति बेला नै समाज सुधार भनेर एउटा नीति ल्यायो। समाज सुधारमा के ल्याउने त? हामीले भोग जीव हत्या नगर्ने भनेर एउटा नीति ल्यायो र छोरी चेलीलाई सोटी नखाने भन्ने एउटा नीति ल्यायो। यो आएर अहिले महिला अधिकार आएको छ। त्यही विकास भएर महिला अधिकार, त्यही विकास भएर समाजवाद आइराखेको छ। यसले गर्दा यसरी कुरा बुझ्नुहोस् तपाईँहरूले। र यो कुराहरू हामीले अगाडि अब हामीले हाम्रो छोरी चेलीलाई पढाउँदाखेरि हामीले छोरी चेलीलाई पढाउन थाल्यौँ। छोरी चेलीहरूले राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, संसारमा अहिले त्यस्तो बाटो खोलिएको छ। महागुरुले नै हिजो खोलिराखेको थियो, नभए त छोरी मान्छे त जातो गर्ने, चुला गर्ने, त्यहाँदेखि बाहिर निकाल्न नदिने त्यति बेला कानुन थियो। र त्यो नियमहरू बनाउँदा पनि लगेर थुन्थे त्यति बेला। र पनि महागुरुले 88 सालमा त्यो एउटा मुजुल्का बनाइराखेको छ। हामी त्यस आधारमा त्यसको नाम भन्छ सत्य धर्म मुजुल्का, सत्यको बाटोमा हिँड्ने भनेर बाँधिएको छ। त्यस आडमा लिएर हामी अहिले हिँडिराखेका छौँ, बोलिराखेका छौँ। यही कुरा म तपाईँहरूलाई जानकारी दिन म चाहेँ। र हामीमा के छ भने हाम्रो याक्थुङबाहरूमा चाहिँ युमासम थेबासम हङसम थेमे थेमा गर्ने चलन छ। हामी पनि गर्छौँ। युमासम थेबासम हङसम थेमा गर्ने हामी गर्छौँ, तर हामी फुकोबाट गर्छौँ, हामी भोग लाउँदैनौँ।
अब भोग बढायो भने त राँगा लाग्छ, राँगा काट्नुपर्छ, के के तुङतुङ्गेमा बोका काट्नुपर्छ। यो लिम्बूहरूको देउता पनि धेरै खाले छ। एउटा तुङतुङ्गे सम्माङ छ, एउटा मेयङ सम्माङ छ, एउटा चाहिँ मया सम्माङ छ, सम्माङ के के हो के के। अब हाम्रो किराँत राई दाजुभाइहरूमा त रसिक सम्माङ छ, थाने दिएर मान्छ। अनि हाम्रो किराँतहरूको देउताहरू चाहिँ विभिन्न खाले हुन्छ। त्यसले गर्दाखेरि हामीले यिनीहरूलाई पनि यसको मुन्धुमहरू पनि छ र हामीले यसलाई संरक्षण गरेर आएका छौँ र तपाईँहरूले पढाउने सिकाउनेमा हामी लागेका छौँ। यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति तपाईँको भविष्य उज्यालो होस्, प्रगति होस् भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ यो सङ्घ संस्थाले। र म साह्रै खुसी लाग्यो तपाईँहरू विभिन्नबाट भाग लिनुभयो। यो भाग लिएको सकिँदा तपाईँहरू बढ्दै जानुहुन्छ र यसले गर्दाखेरि हामीलाई पनि गौरव लाग्छ र यो बढेको राम्रो कुरा हो। तपाईँहरूले सिद्धि पाउनुहुन्छ, शक्ति पाउनुहुन्छ, बामा हावा पाउनुहुन्छ। मामा हावा भनेको सह क्या, पैसाको सह, अन्नको सह, धनको सह, चाँदी पैसाको सह भन्छ क्या त्यसलाई। बामा हावा हामीले पाउनु भएको छ तपाईँले। र तपाईँले सोचेको कुरा प्रगतिमा छ। मामा हावा थापेर लानेहरू एक दुई मुठी त यसो खानु त टुटिरहेको छैन। यसले गर्दाखेरि यो पाइरहनु भएको छ र म खुसी लागेको छ। तपाईँहरू फेरि जम्मा हुनुहोस्। अब ओहोलीको समयमा हामी फेरि भेटौँ र ओहोलीको समयमा हामीले फेरि सेवा लगाउँ, शक्ति लगाउँ, हामी हाम्रो शक्तिलाई अगाडि बढाउँदै लैजाउँ। विश्व शान्ति, मानव एकता। हामी झैझगडा नगरौँ भन्छौँ र कहिले झगडा गर्नुपर्ने कुरा पनि आउँदो रहेछ कि कहिले। त्यस कारणले तपाईँहरूले झगडा नगर्ने, शान्त वातावरणमा जाने, यस्तो कुराहरू राम्रो कुरा गरौँ भन्ने भन्दाखेरि नराम्रो पनि आइलाग्छ कहिले, त्यसलाई परास्त गर्दै लाने। हामी एकता बनौँ, एउटा शक्ति बनेर जाउँ अनि विकास हुन्छ, सबै कुरा हुन्छ। हाम्रो मुन्धुमले के भन्छ भने माङलुङधुङ हाङलुङधुङ क्या अघि, माङचोक्लुङ हाङचोक्लुङ अघि भन्छ है हाम्रो मुन्धुमले। त्यसले गर्दाखेरि त्यो चोक्लुङमा पुग्ने काम चाहिँ सबैले गरौँ। म यही तपाईँहरूको शुभकामना दिन चाहेँ र तपाईँहरूलाई आशीर्वाद दिन म चाहेँ। र आज म अघिदेखि नै म अलिक असेको तर समयले साथ दिएको छैन। आज समय गइसकेको हुनाले तपाईँहरूले पनि टाढा टाढाबाट आउनुभएको छ। अब तपाईँहरू अमेरिका, अस्ट्रेलिया, भुटान, इन्डियाबाट आउनुभयो। अब नेपाल त नेपाल भइगयो। तपाईँहरूले बहुत खर्च गरेर आउनुभएको छ, बहुत खर्चालु छ यहाँ आउनु होइन। तर जे भन्छ बाटोघाटो त सिम्पल रूपमा अहिले बाटोघाटो राम्रो छ। तपाईँहरू आउनुभयो, तपाईँहरूले सुन्नुभयो, बस्नुभयो। मैले एक दुईवटा कुरा त मैले भने र हामीले मन्त्रहरू, ज्ञानहरू सिकौँ, यो धर्मको उद्देश्यहरू सिकौँ, लक्ष्यहरू सिकौँ। तपाईँलाई यही कुरा निवेदन गर्नु म चाहेँ। म खुसी लागेको छ। र यहाँ आएकाहरू मन्त्रीमण्डल भइसक्यो हाम्रो चेला बोलाहरू यो सदनमा गएर कराउने भइसकेका छ। र हामी यो शक्ति पाएका छौँ क्या, यो शक्ति हामीले अक्षुण्ण राख्नुपर्छ, यो सबैले जगेडा गरेर राख्नुपर्छ हाम्रो लागि है यो चाहिँ। यसले गर्दाखेरि तपाईँ हामी सबै एकता बनेर जाउँ र शान्तिको बाटो हामी पछ्याएर जाउँ, यही कामना पनि म चाहन्छु। र तपाईँहरूलाई सबैले, सबै जाति पार्टी, सबै कर्म गर्नेहरूलाई म सबै किसिमले तपाईँहरूले धन्यवाद दिनुभएको छ। मैले पनि तपाईँहरूलाई आशीर्वाद दिन्छु। त्यो आशीर्वाद लागोस्, भुइँमा नझरोस् र तपाईँहरूलाई आशीर्वाद लिएर जाने हो र शक्ति लिएर जाने हो, तपाईँहरू कर्म गर्ने हो। यी कुरा तपाईँहरूलाई भन्नु म चाहेँ। र म अब समय लामो लिन्न र तपाईँहरू सदा सदा तुङमा साङमा मेबोङिल, सीमा मामा मेबोङिल, थोकुसाङ केलस र कुलिङधो गिकेल ल, थो सिसी गेब्र सँगसँगै बिहान मङ्सिबुङ यो पुङते लकिन्छी डुरी उगेमा तुमलो, केसेप तुमलो, केरोप तुमलो, अखेन्नेङ्गा बकन्नेङ्गा आ चाहिँ हिनी वा क्याङ भन्निन उसँग लङ बिग्ने जम्मा एकता भनौँ। अनि भङ्पे धम्पे सेप्तुम लोप्तुम सेपासी लोपासी लोतासी यी कुरा नै तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहेँ।
र हामी सबै शान्ति होस् र हामी ग्रह दशा शान्ति होस्, पृथ्वीलाई पनि शान्ति होस्, पृथ्वीमा भूकम्प नहोस्। 9-10 हेक्टरको भूकम्प आयो भने त हाम्रो त हुँदैन, कहाँ पसिजान्छौँ जान्छौँ। आगोको बल्लो छ र त्यसले गर्दाखेरि अब विशुद्ध भयो भने त हामी नेपाली जनता त हात उठाउने देखेर कुरा छैन, हामीसँग केही छैन, जवाब दिने कुरा पनि छैन र ज्ञानले जवाब दिनुपर्छ। विश्व शान्ति मानव एकता, तपाईँ पनि मानव हो, हामी पनि मानव हो, मिल्नुपर्छ, शान्ति कायम गर्नुपर्छ भनेर लाग्यौँ भने हामी जित्यौँ। अब यो हतियार बनाउँदै हानाहान गऱ्यौँ भने जितिएन। यसले गर्दाखेरि हामीभन्दा अरू देशहरू त आकाश पाताल माथि छ, हामी त भर्खर यहाँ बाटो धुले बाटोहरू खनिराखेका छौँ, यी बिजुली भर्खर आइराखेका छ, यस्तै छ। यसले गर्दाखेरि हामीले सोच्नुपर्ने कुराहरू धेरै छ र यस्तै भन्दै र तपाईँहरूलाई सोचेको कुरा मनोकामनाहरू सफल भएर जाओस्, आशीर्वाद होस्। तपाईँहरूलाई यहाँ पाल्नुभएका जति पनि हाम्रो राजनेताहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ, मेरो आशीर्वाद छ। तपाईँ मेरो भक्तजनहरू सबैलाई मेरो आशीर्वाद छ। म यही कामना गर्दै आज मेरो वक्तव्य यही नै टुङ्ग्याउन चाहेँ। आशीर्वाद सेवाहरू, धन्यवाद, धन्यवाद।